Hello and hi guys, welcome and welcome back to my channel. आज चाहिँ म हजुरहरूलाई कोरियन टाइपको लिप्स कसरी देखाउने भनेर सिकाउन जाँदैछु। अनि हामीले कति धेरै देखिरहेको हुन्छ नि त है, कोरियनहरूको लिपस्टिक लगाउने वे नै अलि अर्कै हुन्छ, उनीहरूको लिपस्टिक लगाउने तरिकै अलि अर्कै हुन्छ, अनि लिपस्टिक पनि अलि अर्कै देखिन्छ नि त। अनि आज चाहिँ म त्यस्तै तरिकाको लिप्स बनाएर देखाउँछु र लिपस्टिक कसरी एप्लाई गर्ने भनेर पनि म देखाउन जाँदैछु है। लिप्स त अब त्यस्तै त बनाउनु मिल्दैन, तर हामीले चाहिँ कन्सिलरले कसरी हुन्छ मिलाएर देखाउने त्यो गर्न जाँदैछु म आज। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गर्नुहोला। अब चाहिँ म हजुरलाई त्यस्तै टाइपको लिपस्टिक लगाउन सिकाउन जाँदैछु। सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीलाई के के चाहिन्छ म त्यो सामानहरू देखाउँछु। हामीलाई सुरुमा चाहिन्छ पफ है, पफ त भन्न नि पर्दैन है। हामीलाई अर्को चाहिन्छ यो ब्रस। यो ब्रस चाहिँ दुईतिरै छ, यो 2 in 1 हो। यो ब्रसले चाहिँ हामीले लिपस्टिक अप्लाई गर्ने। अनि त्यसपछि अर्को छ यो कन्सिलर ब्रस हो, यो पनि दुईतिरै छ, यो 2 in 1 हो यो पनि। अनि त्यसपछि हामीलाई अर्को चाहिन्छ यो लिप ग्लस, यो एलेगलको हो, एकदमै राम्रो छ, सस्तो पनि राम्रो पनि। अनि त्यसपछि अर्को चाहिन्छ हामीलाई कन्सिलर, यो पनि एलेगलकै हो, यो लगाउँदा नि हुन्छ। हजुरहरूलाई अरू अरू भिडियोमा पनि भनेको हुन्छ। यो मेरो क्रायोलानको एकदम मनपर्छ मलाई, अनि नत्र भए अरू कुनै पनि जुनसुकै कन्सिलर युज गर्दा पनि हुन्छ, म चाहिँ यो युज गर्छु। अनि अर्को चाहिँ मलाई मेरो अर्को चाहिँ यो लिपस्टिक प्यालेट हो। अनि यसमा चाहिँ धेरै सेडहरू छ नि त, म चाहिँ यहीँबाट चुज गरेर गर्छु। अब चाहिँ सुरु गरौँ है। सुरुमा चाहिँ हाम्रो लिप्स यदि ड्राइनेस छ भने चाहिँ लिप्सलाई चाहिँ हाइड्रेट गर्ने, मैले चाहिँ यसले गर्छु। यस्तो मिठो बास्ना आउँछ नि। अनि त्यसपछि चाहिँ सुरुमा चाहिँ हामीले हल्का लाइटवाला चाहिँ लिपस्टिक युज गर्ने है। यदि लाइटवाला लिपस्टिक छैन भने चाहिँ डार्कवाला लिपस्टिकलाई नि थोरै मात्रामा लगाएर हामीले लाइट गर्न मिल्छ है। जस्तै मेरो यो छ नि, यो मेरो डार्क नै छ नि त, म यसलाई हल्का लगाएर देखाउँछु है। यो भयो है। अब चाहिँ हामी योभन्दा अलिक डार्कवाला लिपस्टिक एप्लाई गर्नेछौँ। म चाहिँ यो सेड युज गर्न जाँदैछु है। डार्क चाहिँ पनि डार्कै छ, तर सेड चाहिँ अलि अर्कै छ नि त। यस्तो गर्ने, यता यता हल्का हल्का यतापट्टि अलि बिचमा अलिक डार्क छ नि हैन, यसलाई आया हाम्रो यो लिप्सभन्दा अलिकति तलसम्म लगाउने है, किनभने त्यस्तो गर्दाखेरि चाहिँ अलिकति लिप्स अलिक ठुलो देखिन्छ नि त। यस्तो भयो है। अब चाहिँ कन्सिलर लिने। कन्सिलरले चाहिँ हामीले छेउछेउ पार्टमा चाहिँ हामीले यसलाई चाहिँ कन्सिल गर्ने है, छेउछेउ पार्टमा लगाउने ल यसरी।
यस्तो गर्ने। अनि यसलाई चाहिँ हामीले ब्युटी ब्लेन्डरले ब्लेन्ड गर्ने। अब एकचोटि फेरि यस्तो गरौँ। हातले हल्का मिलाउने यसरी यसरी, जस्तो कि अब यत्तिकै छोड्यो भने चाहिँ यतिमा मात्रै लिपस्टिक लगाए जस्तो देखिन्छ नि त। त्यही भएर यो फिङ्गरले चाहिँ यसरी हामीले अलिकति फेड गर्ने। यति गरिसकेपछि चाहिँ अब चाहिँ हामी यो लिप ग्लसले नि अनि ग्लसी बनायौँ। हजुरहरूले चाहिँ लिप ग्लस लगाएको मन पर्दैन, मलाई यत्तिकै मनपर्छ भने हल्का ब्रसले मिलाएर यत्तिकै लाउन पनि मिल्छ, यत्तिकै गर्न पनि मिल्छ। होइन, मलाई लिप ग्लस लाउन मन लागेको छ, मलाई लिप ग्लस लगाएको मनपर्छ भन्यो भने लिप ग्लस यसको माथि माथि एप्लाई गर्ने। ल, देख्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ यति नै रहेको छ। हजुरहरूलाई चाहिँ मेरो आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ नबिर्सिकन, नहिचकिचाइकन लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। अब आउने भिडियोमा चाहिँ मैले धेरै एउटै भिडियोमा चाहिँ सबै सिकाइरहेको हुन्छ नि त, सबै मेकअप, फुल मेकअप गरेर राखेको हुन्छ नि त। त्यही भएर चाहिँ अब आउने भिडियोमा चाहिँ म छुट्टै छुट्टै पार्ट गरेर म त्यसरी राख्नेछु त। सबै एकैचोटि बनाउँदाखेरि अनि हेर्न पनि अलि झ्याउ हुन्छ। अनि त्यही भएर चाहिँ म फुल फेसको मेकअप चाहिँ पार्ट पार्ट गरेर लिएर आउनेछु। त्यसरी हजुरहरूलाई हेर्न पनि सजिलो, थोरैमा सकिने भयो। अनि म आज यो सिक्छु, भोलि यो सिक्छु भन्ने नि हुन्छ नि त। र यति भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु। Till then, take care, bye bye.